नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। कृषि यन्त्रको उपयोग किसान र सरकारको चाहना भन्दा खेतालाको अभावमा बाध्यताको उपज बन्दै कृषि यन्त्रको प्रयोगबारे किसानलाई तालिम अपरिहार्य। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा इनोभेटिभ डेभलपमेन्ट ब्याङ्क लिमिटेड विलय हुने सम्झौता। सेन्चुरीले पुस मसान्तभित्र इनोभेटिभ ब्याङ्कलाई समावेश गरी एकीकृत कारोबार गर्ने। प्लास्टिकको झोला उत्पादन, बेचबिखन र आयातमा प्रतिबन्ध लगाउने निर्णयसँगै पूर्वाञ्चलका 30 प्लास्टिक उद्योग संकटमा, व्यवसायको 2 अर्ब लगानी जोखिममा। हिमाली जिल्ला डोल्पामा पनि कुखुरा पालन व्यवसायप्रति स्थानीयवासी आकर्षित। सदरमुकामदेखि ग्रामीण क्षेत्रसम्म कुखुरा पालनमा उत्साह बढ्दो। डोल्पा मासुमा आत्मनिर्भर बन्ने प्रयासमा। र साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 18.88 अङ्कले बढ्यो। दिनभरिमा करिब 1 अर्ब 60 करोड रुपैयाँको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पछिल्लो समयमा सरकार र कृषकको चाहना भन्दा पनि बाध्यताको उपज बन्दै गएको छ कृषि यन्त्रको प्रयोग। ठूलो जनशक्ति बाहिरिएपछि देशको खेत खलिहान खेतालाको अभावमा बाँझो नै रहन पुगेपछि धेरै स्थानमा कृषि यन्त्र प्रयोगमा आएको हो। यो आवश्यकता भए पनि बाध्यताको उपज बन्दा अहिले भने देशका खेत खलिहानमा कृषि यन्त्रको प्रयोग भरमार रूपमा देखिन थालेको छ। एक रिपोर्ट।
81% नेपालीहरू कृषि पेसामा निर्भर रहे पनि अधिकांश नेपालीहरू परम्परागत कृषि पेसामा आत्मनिर्भर हुँदै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने भन्दै सरकारले अरबौं रकम छुट्याए पनि आधुनिक कृषि औजारका अभावमा कृषकहरू परम्परागत कृषि प्रणालीको सहयोगमा नै खेतीपाती गर्न बाध्य छन्। नेपालीहरू परम्परागत कृषि पेसामा समर्पित भइरहेको बेला सरकारले चालु आर्थिक वर्षमा कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिए पनि यो बालुवामा पानी खनाएको झैं भइरहेको छ। अधिकांश क्षेत्रमा कृषि यन्त्रको अभावका कारण आफूहरू परम्परागत खेती गर्न बाध्य भएको किसानहरूको भनाइ छ।
हाम्रो पहाडी एरियामा हाते ट्र्याक्टरभन्दा गोरु नै उपयुक्त हुन्छ। किन भन्दा यो पहाडी एरियामा ढुङ्गाहरू पथरानहरू बढी भएको कारणबाट त्यसो दाँतहरू भाँचिन्छ र अनि हामीले त्यो तुरुन्तै वेल्डिङ गर्ने ठाउँहरू नभएकोले त्यो जोत्दा घाटा पर्ने सम्भावना हुन्छ।
आधुनिक युगमा चाहिँ अहिले हाम्रो हाते ट्र्याक्टरबाट चाहिँ सिँचाइ खेती किसान गर्ने परम्परा भए तापनि गर्न सकिने भए तापनि अहिले हाल गाउँको ग्रामीण अवस्थामा बसेको मान्छेहरूले चाहिँ प्रविधिको ज्ञान त्यति साह्रै नपाएको र अनुदान पनि त्यति साह्रै नपाउने।
सामान्य किसान, तर किसानलाई चाहिँ सरकारले राज्यले कुनै पनि व्यवस्था गरेन, सामान्य औपचारिकता मात्रै पुरा गर्यो। सामान्य एउटा ट्र्याक्टर किन्नलाई पनि अहिले 60-70 हजार रुपियाँ नभई हुँदैन। किसानसँग त्यो 60-70 हजार रुपियाँ नै सम्भव छैन।
तर सरकारले भने नेपालको धेरै जसो क्षेत्रमा कृषि यन्त्रको प्रयोग भइरहेको जिकिर गर्दै आएको छ। अब हिमाली क्षेत्र बाहेक पहाडका सम्पूर्ण क्षेत्रमा कृषि यन्त्रको प्रयोग हुने पनि सरकारको भनाइ छ। नेपाल सरकारले कृषि यन्त्रको प्रयोगको विषयमा पनि कृषकहरूलाई आवश्यक तालिम दिने तयारी भइरहेको बताएको छ।
हामी कहाँ नेपाल कृषि अनुसन्धान परिषद छ, उसले त्यो परिषद मार्फत पनि कृषिका उपकरणहरू प्रविधि विकासहरू यहाँ भएको छ। आउटरिच कार्यक्रम किसानकै घर दैलोमा गएर त्यसलाई चाहिँ हामी परीक्षणका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र त्यस्ता उपकरणहरू हामीले गाउँ गाउँमा पुर्याएका छौँ। यसै वर्षको तपाईँहरूले नतिजा हेर्नुभयो भने पनि अथवा हाम्रा कार्यक्रमहरू हेर्नुभयो भने पनि विशेष गरी भूकम्प प्रभावित जिल्लाहरूमा हामीले कृषिका साना साना यन्त्रहरू उहाँहरूमाझ पुर्याउने गरी कार्यक्रम ल्याएका छौँ र यो कार्यक्रम अहिले करिब करिब अब सञ्चालन भएर करिब अन्तिम अवस्थामा छ। त्यसै गरी अरू पनि पहाडी जिल्लाहरूमा हामीले कृषिका उपकरण पठाउने गरी चाहिँ हाम्रो कृषि इन्जिनियरिङ निर्देशनालय नै छ। त्यो निर्देशनालय मार्फत यस्ता कार्यक्रमहरू साल बसाली रूपमा हामीले अगाडि ल्याएका छौँ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले पनि नेपालमा विभिन्न क्षेत्रमा आधुनिक कृषि यन्त्रको प्रयोग हुँदै आएको बताएको छ। कृषि यन्त्रका लागि विभिन्न क्षेत्रको लागि भौगोलिक बनावट अनुरूपको यन्त्रको प्रयोग भइरहेको बताएको छ।
जहाँ पनि तपाईँको नयाँ चिज आयो भने केही मान्छेलाई तालिम दिएर त्यो मसिन युज गर्न सक्ने र व्यावसायिक बनाउनेतिर लाग्नु नै पर्छ। त्यस्तो प्रयासहरू भइरहेको छ। अहिले तराईमा जानुहुन्छ भने कस्तो छ भने समूहले मसिन किन्ने, एकजना समूहको मान्छेलाई ट्रेन गर्ने, उसलाई भाडामा पनि मसिन प्रयोग गरेर समूहले पैसा कमाउने अथवा व्यक्तिले कमाउने, त्यो ट्रेनहरू आइरहेको छ र मसिनको प्रयोग प्राय गरेर तराईमा चाहिँ बढिरहेको छ अहिले। र पहाडमा पनि साना मसिनहरूको डिमान्ड छ र बिस्तारै चलाउने मान्छे पनि तयार हुँदै जान्छ र किन्ने मान्छे पनि तयार हुँदै जान्छ।
गोरुले गरिरहेको दाई यन्त्रले फड्को मार्दा त्यसमा आवश्यक तालिमको अभाव हुँदा त्यसले कस्तो असर गर्ला त्यो किसानले जानेको र भोगेको विषय हो। तर खेताला जति विदेशेपछि प्राविधिक र प्रविधिको अभावमा किसानहरूले देशका कतिपय स्थानमा आफ्नो खेत खालिहान बाँझो नै राख्नुपर्ने बाध्यताप्रति सरकार अझ बढी संवेदनशील हुनु जरुरी छ। नेपालमा भौगोलिक बनावटका कारण पनि यन्त्रको प्रयोग तालिम बिना असम्भव छ भन्ने बुझ्न कठिन छैन पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।
पुनः निर्माण प्राधिकरणले भूकम्प पीडितको रूपमा राहत र सहयोग पाउन सक्ने परिवारको पुनः सर्वेक्षण गराउने भएको छ। राहत तथा सहयोग पाउने पीडितको नाम छुटेको भन्दै व्यापक आलोचना भएपछि प्राधिकरणले यस्तो निर्णय गरेको हो।
व्यवस्थापिका संसद राज्य व्यवस्था समितिको आइतबारको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पबाट आवास गुमाएका कोही पनि नछुट्ने गरी पुनः सर्वेक्षण गराउने प्रतिबद्धता जनाउनुभयो। राजनैतिक अवस्थाका आधारमा अनुदान प्राप्त गर्ने व्यक्तिको सूची सार्वजनिक गरिएको तथा सरकारको नेतृत्वमा रहेको पार्टी निकट निर्माणको जिम्मेवारी दिइएको भनी आलोचना खेपिरहेको अवस्थामा प्राधिकरणले पुनः सर्वेक्षणको प्रत्याभूति गराएको हो।
प्राविधिक हिसाबले इन्जिनियरिङ तर्फको मास लेभलको कम्युनिकेसन हाम्रो बिचमा ग्याप छ। भूकम्प पर्दाखेरि घर बढ्ने खालको कुराको चाहिँ कस्तो खालको गर्दाखेरि ठिक हुन्छ, त्यो नलेज चाहिँ ट्रान्सफर गर्ने कुराका निम्ति हामीले गाउँमा चाहिँ तपाईँको इन्जिनियरहरू मार्फत त्यो मास कम्युनिकेसन गर्ने कुरा पनि चाहिँ जाओस् भनेर भनेका छौँ।
भूकम्पमा आवास गुमाएका 5,33,454 घर परिवार मध्ये प्राधिकरणले हालसम्म 5,800 जनासँग घर बनाउन अनुदान सम्झौता गरेको छ। मर्मतलाई रु 50,000 बनाउनु पर्नेलाई रु 2 लाख प्राधिकरणले सामान्य मर्मत गरेर बस्न सकिने घरका लागि प्रति घर परिवार रु 50,000 तथा नभत्काइकन बस्नै नसक्ने घरका लागि प्रति घर परिवार रु 2 लाख सहयोग उपलब्ध गराउने गरी निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पठाउन लागि जानकारी दिइएको छ। प्राधिकरणले भने सांसदलाई भूकम्प प्रभावित क्षेत्रमा भइरहेको कामको अनुगमन र समीक्षा गरी सुझाव र निर्देशन दिन अनुरोध गरेको छ। गत वर्षको भूकम्पबाट 14 जिल्ला अति प्रभावित भएका थिए भने 31 जिल्लामा त्यसको असर परेको थियो। भूकम्पमा परेर 8,790ले ज्यान गुमाए भने 22,300 जना घाइते भए। भूकम्पबाट क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणका लागि रु 6 खर्ब 69 अर्ब बजेटको प्रारम्भिक अनुमान गरिएको छ। भूकम्पबाट 4,94,852 निजी घर र 2,656 सरकारी भवन क्षतिग्रस्त भएका थिए।
सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा इनोभेटिभ डेभलपमेन्ट ब्याङ्क लिमिटेड विलय हुने भएको छ। सेन्चुरी कमर्सियल ब्याङ्कले आगामी पुष मसान्तभित्र इनोभेटिभ ब्याङ्कलाई समावेश गरी एकीकृत कारोबार गर्ने भएको छ।
आइतबार पत्रकार सम्मेलनको आयोजनामा सेन्चुरी कमर्सियल ब्याङ्क र इनोभेटिभ डेभलपमेन्ट ब्याङ्क बीच एकीकृत कारोबार गर्न दुई संस्थाबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सेन्चुरी ब्याङ्कले इनोभेटिभ डेभलपमेन्ट ब्याङ्कलाई विलय गर्ने विषयमा पुस मसान्तभित्र एकीकृत कारोबार गर्ने गरी सम्झौता भएको छ। सेन्चुरी कमर्सियल ब्याङ्कका अध्यक्ष राजेश श्रेष्ठले दुई संस्था बीचको एकीकृत कारोबारले ब्याङ्किङ सेवा अझ बढी प्रभावकारी हुने बताउनुभयो।
हामी एक आपसमा मर्जर हुने भइसकेपछि भोलि त हामी एकै हुने हो, त्यो सोच राखेर गइयो भनेदेखि त्यहाँ केही पनि समस्या देखिँदैन। तर हरेक कुरामा चाहिँ साना साना कुरालाई पनि इस्युको रूपमा हामीले देख्न थाल्यौँ भनेदेखि कुनै मर्जर कहिले पनि सफल हुँदैन भन्ने मलाई पनि लाग्छ। र इनोभेटिभका टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सेन्चुरीले उहाँहरूसँग जुन प्रस्ताव राख्यो र मर्जर कमिटीका साथीहरू उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले बडो सौहार्दपूर्ण ढङ्गले वार्तालाप गर्नुभयो, छलफल गर्नुभयो र एउटा यो निष्कर्षमा एकदम छोटो समयमा यसमा निष्कर्षमा पुर्याउनु भयो।
दुई संस्था बीचको एकीकृत कारोबारले ब्याङ्किङ सेवालाई विस्तार गर्ने दुवै संस्थाका पदाधिकारीले बताएका छन्।
एउटा संस्था ठुलो संस्थामा गएर समाहित हुन्छ भने भोलि गएर चाहिँ के भनेदेखि त्यसले अझ ठुलो काम गर्न सक्छ। यो रिस्क फ्याक्टर चाहिँ मिनिमाइज गर्नको लागि योभन्दा उपयुक्त चाहिँ साधन चाहिँ अरू छैन होला जस्तो मैले चाहिँ अनुभव गरेको छ।
सेन्चुरी ब्याङ्कको चैत मसान्तसम्म कुल पुँजी 2 अर्ब 84 करोड रुपैयाँ रहेको छ भने थप 85 करोडको हकप्रद जारी गर्न धितोपत्र बोर्डमा निवेदन दर्ता गरेको ब्याङ्कले जनाएको छ। त्यसैगरी इनोभेटिभ डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चैत मसान्तसम्म कुल पुँजी 29 अर्ब 5 करोड रहेको जनाएको छ। भैरवा मुख्य कार्यालय रहेको इनोभेटिभ डेभलपमेन्ट ब्याङ्कले आफ्नो ब्याङ्किङ कार्यालय मार्फत विभिन्न ब्याङ्किङ सेवा सञ्चालन गर्दै आएको छ।
सरकारले आर्थिक वर्ष 2073-74 को बजेटमा प्लास्टिकको झोला उत्पादन, बेचबिखन र आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि पूर्वाञ्चलका 30वटा प्लास्टिक उद्योगहरूमा गरिएको लगानी जोखिममा परेको छ। साउन 1 गतेदेखि प्लास्टिकका झोला उत्पादन गर्ने उद्योगहरू पूर्ण रूपमा बन्द हुने भएपछि बजारमा रहेका बाँकी बक्यौता उठाउन नसकिने मात्र नभई आयात गरिएको कच्चा पदार्थ के गर्ने भन्ने अन्यल बढेको नेपाल प्लास्टिक उद्योग संघका सदस्य नन्दकिशोर राचीले बताउनुभयो।
सरकारले एकदमै बन्दैमा जानु छ कि हामीले यहाँ यो प्लास्टिक उत्पादनै गर्नु छैन भने यो झोलाहरूको विकल्प के त? यसलाई पनि उद्योगीहरूलाई कमसेकम अवतरण गर्न कमसेकम 5 सालको समय दिनु पर्यो कि भाइ ल ठिक छ, अब तपाईँहरू एलसी खोल्न पाउनुहुन्न, अहिले भएका उत्पादनहरू बेच्नुहोस्, त्यसको बजारबाट पैसा उठाएर ब्याङ्कको ऋण तिर्नुहोस्। त्यो व्यवस्था चाहिँ कुनै न कुनै हालतमा गर्नु नै पर्छ।
पूर्वाञ्चलका 30वटा उद्योगहरूमा करिब 2 अर्ब रुपैयाँ बराबरको लगानी रहेको छ। प्लास्टिकको झोलाका कारण हुने वातावरण प्रदूषण नियन्त्रण गर्नका लागि सरकारले पोलिथिनका सपिङ ब्यागहरूमा प्रतिबन्ध लगाउन लागेको हो। प्लास्टिकका झोलाहरूमा यसअघि नै विभिन्न जिल्ला र नगरपालिकाहरूले पनि प्रतिबन्ध लगाउँदै आएका थिए। प्लास्टिक झोला उत्पादकहरूले भने सरकारले प्रतिबन्ध लगाउने नै भए उद्योग व्यवस्थापनका लागि न्यूनतम 1 वर्ष समयावधि दिनुपर्ने माग गरेका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विकट एवं हिमाली जिल्ला डोल्पामा पनि कुखुरा पालन व्यवसायप्रति आकर्षण चुरिएको छ। डोल्पामा हुँदै आएको मासुको अभाव हटाउन व्यवसायीहरूले यसतर्फ देखाएको चासोमा सरकारी निकायले पनि साथ दिएको छ। हवाई दूरीले नजिकको तराईका जिल्ला बाँकेबाट विमान मार्फत चल्लाहरू लगेर डोल्पालीहरूले कुखुरा हुर्काउन थालेका छन्। एक रिपोर्ट।
हिमाली जिल्ला डोल्पामा कुखुरा पालन व्यवसाय फस्टाउँदै जान थालेको छ। थोरै लगानीमा धेरै आम्दानी हुन थालेपछि कुखुरा पालन व्यवसाय प्रभावकारी बनेको हो। राम्रो आम्दानी हुन थालेपछि कुखुरा पालन व्यवसायतर्फ डोल्पाली सर्वसाधारणको आकर्षण पनि बढ्दै गएको छ। जिल्लामा हुँदै आएको मासुको अभावलाई हटाउन र कुखुरा पालनप्रतिको सर्वसाधारणको बढ्दो लगावलाई ध्यानमा राखेर पशु सेवा कार्यालय डोल्पाले पनि गाविस स्तरमा पुगेर गाविसमा गठित विभिन्न समूहहरूलाई उन्नत जातको कुखुराको चल्लाहरू वितरण गर्दै आएको छ। डोल्पामा कुखुरा पालन व्यवसाय आम्दानीको राम्रो स्रोत बन्दै गएकोले सर्वसाधारणलाई आत्मनिर्भरतर्फ उन्मुख गराउन कार्यालयले विगत 3-4 वर्षदेखि नेपालगञ्जबाट उन्नत जातको कुखुराको चल्लाहरू झिकाएर ढुवानी अनुदान सहयोगमा विभिन्न गाविसमा गठित समूहहरूलाई वितरण गर्दै आएको छ। यही क्रममा यो वर्ष ल्याहा, नर्कु, लिकु र दुनै गाविसमा गठित व्यवसायी समूहहरूलाई 1360वटा चल्लाहरू वितरण गरिएको पशु सेवा कार्यालय डोल्पाका कार्यालय प्रमुख सुमिन्द्र यादवले जानकारी दिनुभयो।
प्रोग्राम चाहिँ अलि इफेक्टिभ रूपले गर्न थालेको हो। पहिलो वर्ष दुईवटा गाविसमा गरेको थियौँ र त्यसपछि चाहिँ अब गत वर्ष हामीले चाहिँ 6वटा गाविसमा गऱ्यौँ र यसपालि चाहिँ त्यो जम्मा मिलाएर 10वटा गाविसमा गरेका छौँ। र आजको कुखुरा जुन वितरण गरेका छौँ त्यो समूहहरूको बारेमा मैले भनिहालेँ। र यो अलि पहिले चाहिँ छँदै थिएन, 200-400 कुखुरा गरेर मान्छेहरू कमर्सियल स्केलमा गइराखेको थिएन। र अहिले चाहिँ यो कुखुराको प्रभाव चाहिँ बाट मान्छे अहिले कमर्सियल स्केलमा चाहिँ त्यो जान थालेको छ। अब कुखुरा पाल्नुपर्छ, यो चाहिँ हाम्रो आधार हो, यहाँ पनि फस्टाउँछ भन्ने हिसाब किताबले गइसकेछ, कमर्सियल स्केलमा गइसकेछ।
डोल्पाको सदरमुकाम दुनै बजार, त्रिपुराकोट र जोफा लगायतका बजारमा दैनिक सरदर 150 केजी कुखुराको मासु खपत हुने गर्दछ भने ग्रामीण भेगतर्फ उल्लेख्य रूपमा खपत हुने पशु सेवा कार्यालयको तथ्याङ्कमा उल्लेख छ। कुखुरा पालन व्यवसाय आफूहरूको लागि आम्दानीको भरपर्दो माध्यम बनेकोले वर्षेनी कुखुराको चल्लाहरू ढुवानी गरिदिन पशु सेवा कार्यालय समक्ष माग गरिएको ल्याहा गाविसका मोतीप्रसाद उपाध्याय बताउनुहुन्छ।
हामीलाई पनि अब यही कार्यक्रम चाहिँ जनतालाई सहज र एउटा कृषकलाई गर्ने सम्मको एउटा चाहिँ कुखुरा पालनबाट दुई पैसा आय आर्जन गर्न सहज होस् भन्ने उद्देश्यले यो नेपाल सरकारको कार्यक्रम अन्तर्गत भेटनरी ल्याएको कार्यक्रम यो ठिक छ। त्यो सँगसँगै भोलि भेटनरीले अब रोकथामको विषयमा पनि अब अलि हेर्दै गर्नु पर्ला जस्तो देखिन्छ।
थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने कुखुरा पालन व्यवसायप्रति डोल्पालीहरूमा देखिएको उत्साहमा थप सहयोग पुर्याउन सके डोल्पा मासुमा आत्मनिर्भर हुने लगभग पक्का छ। सरकारी अनुदानलाई राहत मानेका डोल्पालीहरूका लागि थप सहयोग पनि आवश्यक छ नै। न्युज 24 टेलिभिजनका लागि डोल्पाबाट टिभी जर्नलिस्ट विष्णु देवकोटाको रिपोर्ट।
बजारमा मासुको माग बढ्न थालेपछि म्याग्दीको कुहु गाविस साथ भर्जुलाका स्थानीयवासीले सामूहिक बंगुर पालन सुरु गरेका छन्। भर्जुलावासीले सहकारीको स्थापना गरी जिल्ला पशु सेवा कार्यालय म्याग्दीको 8,30,000 अनुदान र भर्जुला कृषि सहकारी मार्फत 6,70,000 जुटाएर बंगुर पालन गरिएको हो।
कृषि सहकारी मार्फत स्थानीयवासीको आर्थिक जीवन स्तर परिवर्तन गर्ने उद्देश्यले सुरु गरिएको बङ्गुर पालनमा पहिलो पटक 30वटा बङ्गुरबाट सुरु गरिएको सहकारीका अध्यक्ष बमबहादुर शेरपुन्जाले बताउनुभयो।
15 लाखको कुल लागतमा चाहिँ यो निर्माण भएको छ। अनि यो हाम्रो यो फार्म चाहिँ यो बस्तीभन्दा अलि टाढा 4 रोपनी क्षेत्रफलमा फैलिएको छ र भोलिको दिनमा अझ यसलाई हामीले विस्तार गर्न सक्ने सम्भावना पनि छ। र बजार को अलिकति समस्या छ, यसलाई चाहिँ हामी व्यवस्थापन गर्दै लैजाने सोचमा छौँ।
दुईवटा डियुरक र बाँकी क्रस बङ्गुर रहेका छन्। करिब 4 रोपनी जग्गामा गरिएको बङ्गुर पालनलाई एक वर्षभित्र 100वटा पुर्याउने लक्ष्य रहेको सहकारीले जनाएको छ। बङ्गुरका लागि तयारी खाना बजारबाट ढुवानी गर्ने गरेकोले केही समस्या भए पनि आगामी दिनमा स्थानीय स्तरमा आवश्यक खाना बनाउने सहकारीका ऋण समिति संयोजक गमबहादुर जुगजालीले बताउनुभयो।
बङ्गुरको लागि पनि यही कृषि सहकारीले नै ल्याउने भएको भएर हामीहरूले अहिले राम्रै गरिरहेछौँ अनि राम्रै भइरहेछ अहिलेसम्मलाई। अनि गाउँ हाम्रो यो 46 समूह छौँ, यो कृषि सहकारीको 46 समूहले सबैले साथ दिनेछन् अनि राम्रै गरौँला भन्ने ठुलो धैर्य त छ मसँग। अनि यही हो, अब धेरै बोल।
बङ्गुर पालनका साथै कृषि र सदस्यलाई आवश्यक पर्ने ऋण लगानी गरी सहकारी मार्फत आत्मनिर्भरतर्फ उन्मुख छन्। परिवारबाट विदेशमा गएकोले समेत लगानी गर्न प्रोत्साहन गरेपछि कृषि र पशुपालनलाई प्राथमिकतामा राखिएको सहकारीले जनाएको छ। 66 घरधुरी रहेको भर्जुलामा अहिले 44 घरधुरी सहकारीमा आबद्ध भइसकेका छन्। म्याग्दीमा गरिबी निवारणको अभियान अन्तर्गत पशु सेवा कार्यालय म्याग्दीबाट रत्नेश्वरको देउराली व्यवसाय कृषि सहकारी, अर्थुङ्गेको म्याग्दी बङ्गुर पालन सहकारी डम्बरा, भीमको भीम उद्देश्य सहकारी संस्था र भर्जुला व्यावसायिक कृषि सहकारी संस्था कुहुबाट समुदाय स्तरमा सहकारी बङ्गुर पालन सुरु गरिएको छ।
बागलुङ जिल्लामा यस वर्ष 70,000 सुन्तलाका बिरुवा वितरण गरिएको छ। सुन्तला उत्पादनका हिसाबले दोस्रो स्थानमा रहेको यस जिल्लामा सुन्तला खेतीलाई अझै व्यावसायिक बनाउन जिल्ला कृषि विकास कार्यालयले बिजु र कलमी सुन्तला तथा कागतीका बिरुवा वितरण गरेको हो। एक रिपोर्ट।
जिल्लामा सुन्तला र कागतीको माग अत्यधिक भए पनि सुरुमा 70,000 बिरुवा मात्र वितरण गर्न सम्भव रहेको कार्यालयले जनाएको छ। हालसम्म 41,000 बिरुवा वितरण भइसकेका छन् भने केही दिनभित्रै बाँकी बिरुवाहरू पनि वितरण गरिने जनाइएको छ। जिल्लाभित्रै पनि सुन्तलाका बिरुवा उत्पादन गरिने भए पनि कृषकको माग धान्न नसकिने भएकोले पाल्पा र गोर्खाबाट सरकारी तथा निजी फर्महरूबाट बिरुवा खरिद गर्ने गरिएको छ। जिल्लामा करिब 12,000 बिरुवा उत्पादन भएको र बाँकी बिरुवा बाहिरबाट खरिद गरिएको जिल्ला कृषि विकास कार्यालय बागलुङका वरिष्ठ कृषि विकास अधिकृत विनोद हमालले जानकारी दिनुभयो। कार्यालयबाट बिरुवा खरिद गर्ने कृषकहरूले 50% अनुदान पाएका छन् भने ढुवानी तथा प्याकिङ समेत निशुल्क गरिएको छ। प्रति बिरुवाको मूल्य 20 रुपियाँ पर्ने भए पनि कार्यालयले 50% अनुदान सहित 10 रुपियाँमा कृषकहरूलाई उपलब्ध गराउने गरेको छ। हाल जिल्लामा 700 हेक्टरमा सुन्तला खेती गरिँदै आइएको छ, जसमध्ये बिहु, सेगाना, तित्याङ, भकुण्डे तथा दमेक गाविसलाई सुन्तलाको पकेट क्षेत्रको रूपमा हेरिएको छ। सुन्तलासँगै यस वर्ष 2 लाख अलैँची, 2000 लिची र आँपका बिरुवा समेत वितरण गरिएको छ। सबै क्षेत्रमा गरी करिब 40 लाख मूल्य बराबरका बिरुवा वितरण गरिएको वरिष्ठ कृषि विकास अधिकृत हमालले बताउनुभयो। सुन्तला र अलैँचीमा 50% अनुदान प्रदान गरिए पनि लिची र आँपमा भने प्याकिङ र ढुवानी मात्रै निशुल्क गरिएको कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।
साताको पहिलो दिन आइतबार सुन प्रति तोला 500 रुपैयाँले घटेको छ। आइतबार सुन प्रति तोला 58,500 रुपैयाँमा कारोबार भएको छ। यसअघि शुक्रबार सुन प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार तेजाबी सुन प्रति तोला 58,250 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही सस्तिएपछि नेपाली बजारमा यसको प्रभाव परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि युरोपियन युनियनबाट बेलायत बाहिरिएपछि शुक्रबार सुनको मूल्य एकै दिन 3000ले बढेको थियो। त्यस्तै आइतबार चाँदीको मूल्य पनि प्रति तोला 5 रुपैयाँले घटेको छ। महासंघका अनुसार चाँदी आइतबार 815 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 18.88 अङ्कले बढेर 1685.17 अङ्कमा कारोबार भएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 18.88 अङ्कले बढेर 1685.17 अङ्कमा कारोबार भएको छ। ब्याङ्किङ समूह शक्तिशाली बन्दा शेयर बजारको परिसूचक झण्डै 19 अङ्कले बढेको हो। आइतबार ब्याङ्किङ समूह 33 अङ्कले बढेपछि बीमा र हाइड्रो समूह ओर्लिए पनि नेप्सेमा प्रभाव देखिएन।
बीमा 30, हाइड्रो 9, उत्पादन समूह 36 र होटल समूह 10 अङ्कले घटेका छन्। विकास बैंक र फाइनान्स समूह भने क्रमशः 8, 9 र 4 अङ्कले बढेका छन्। मौद्रिक नीति सार्वजनिक हुने बेला नजिकिँदै गर्दा बैंक, विकास बैंक र फाइनान्स समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। दिनभरिमा करिब 1 अर्ब 60 करोड रुपैयाँको सेयर कारोबार भयो। 135 कम्पनीको 63 लाख किता सेयर खरिद बिक्री भयो। बीमा कम्पनीहरूको सबैभन्दा धेरै अर्थात् 91 करोड रुपैयाँ बराबरको सेयर कारोबार हुँदा वाणिज्य ब्याङ्कहरूको 46 करोड रुपैयाँको कारोबार भयो। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। कृषि यन्त्रको उपयोग किसान र सरकारको चाहना भन्दा खेतालाको अभावमा बाध्यताको उपज बन्दै कृषि यन्त्रको प्रयोगबारे किसानलाई तालिम अपरिहार्य। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा इनोभेटिभ डेभलपमेन्ट ब्याङ्क लिमिटेड विलय हुने सम्झौता। सेन्चुरीले पुस मसान्तभित्र इनोभेटिभ ब्याङ्कलाई समावेश गरी एकीकृत कारोबार गर्ने। प्लास्टिकको झोला उत्पादन, बेचबिखन र आयातमा प्रतिबन्ध लगाउने निर्णयसँगै पूर्वाञ्चलका 30 प्लास्टिक उद्योग संकटमा, व्यवसायको 2 अर्ब लगानी जोखिममा। हिमाली जिल्ला डोल्पामा पनि कुखुरा पालन व्यवसायप्रति स्थानीयवासी आकर्षित। सदरमुकामदेखि ग्रामीण क्षेत्रसम्म कुखुरा पालनमा उत्साह बढ्दो। डोल्पा मासुमा आत्मनिर्भर बन्ने प्रयासमा। र साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 18.88 अङ्कले बढ्यो। दिनभरिमा करिब 1 अर्ब 60 करोड रुपैयाँको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।